स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्वर्गीय सुशील कोइराला देशका पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका तत्कालीन सभापति, जसले यस देशको सरकारी ढुकुटीबाट आफ्नो उपचारका लागि सबभन्दा धेरै रकम 1,91,81,373 रुपियाँ लिएको देखिन्छ। त्यसपछि धेरै पैसा लिने नेता हुन् पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, जसले देशको ढुकुटीबाट आफ्नो उपचारको लागि 1,26,35,137 रुपियाँ बुझेका छन्। अर्थ मन्त्रालय स्रोतका अनुसार यसबाहेकका उच्च पदस्थहरू धेरै छन् जसले सरकारसँग यथेष्ट रकम बुझेर आफ्नो उपचार गरेका छन्। जस्तो कि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, उनी अहिले सरकारसँग प्रशस्त रकम लिएर उपचारका लागि अमेरिका जाने तयारीमा छन्। तर हामी आज पनि यो भन्दैछौँ कि देशमा यिनै भिभिआइपी र भिआइपीहरूका लागि उपचार गर्न भनी तयार राखिएको देशको प्रमुख अस्पताल वीरको विशेष कक्ष चाहिँ सुनसान र प्रयोगविहीन छ। आजको पावर न्युजमा हामी भिभिआइपी र भिआइपीहरूको उपचार शीर्षकमा बोल्दछौँ।
नेपालका अधिकांश नेता, मन्त्री, प्रशासक तथा उच्च पदस्थहरू रोगी छन् र उनीहरूलाई सरकारले करोडौं रकम दिएर विदेशमा उपचारका लागि पठाउने गरेको छ। सर्वसाधारण नागरिक सिटामोल र जीवनजल नपाएर मृत्युवरण गर्न बाध्य भइरहेका बेला देशका नेताहरू चाहिँ अमेरिका, थाइल्यान्ड, सिङ्गापुर, भारत लगायतका सुविधा सम्पन्न देशमा पुगेर उपचार गर्दछन्। जुन सरकार आए पनि नेताहरूलाई उपचार खर्च बापत रकम उपलब्ध गराउने गरेको कारण यो प्रवृत्तिकै रूपमा विकास भइरहेको छ र अहिलेसम्म उपचारमा धेरै खर्च गर्ने नेता र पूर्व पदाधिकारीहरूको विवरण यस्तो छ। पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका पूर्व सभापति स्वर्गीय सुशील कोइरालाले अमेरिका गएर लामो समय उपचार गराएका थिए र त्यसको खर्च सरकारले बिहोरेको थियो। कंग्रेस सभापति हुँदा तथा प्रधानमन्त्री हुँदा उनले पटक पटक अमेरिका गएर उपचार गरेका थिए। त्यस बापत 1,91,81,373 रुपियाँ रकम सरकारको कोषबाट लगिएको थियो। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारी ढुकुटीबाट अहिलेसम्म 1,26,35,137 रुपियाँ रकम उपचार खर्चको नाममा लिइसकेका छन्। उनी लामो समयदेखि बिरामी छन् र अहिले पनि उपचारका लागि थाइल्यान्डमा छन्। दुवै मृगौला फेल भएपछि 8 वर्ष पहिले भारतको अपोलो अस्पतालमा ओलीको दुवै मृगौलाको प्रत्यारोपण गरिएको थियो। त्यसपछि नियमित औषधि सेवन गर्दै आएका ओलीलाई त्यही औषधिकै रियाक्सनको कारण सुगरको मात्रा बढेर हात सुन्निने समेत रोग थपिएको छ। त्यो बाहेक ओलीलाई सेलुलाइटिस भन्ने छालाको रोग छ र उनी पटक पटक राज्यको उपचार खर्च लिएर विदेशमा उपचार गराउने नेताहरूमध्ये अग्रस्थानमा पर्दछन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव। देशका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवलाई सरकारले थप 60 लाख रुपियाँ उपचार खर्च दिने निर्णय गरेको छ। हालै भारतमा गरिएको स्वास्थ्य परीक्षणको क्रममा यादवलाई प्रोटेस्ट क्यान्सर देखिएपछि थप उपचारका लागि अमेरिका लैजान 60 लाख रुपियाँ दिन लागि हो। छिमेकी देश भारतमै पनि यो थेरापीबाट उपचार हुन्छ। मिलिमिटरमा भएको ट्युमरलाई पनि स्टेरियोक्याटिक रेडियोथेरापीबाट उपचार गर्न सकिने हुँदा विशिष्ट व्यक्तिहरू प्रोटेस्टेड क्यान्सर हुँदा समेत विदेश जाने गरेको, तर छिमेकी देशमै 7 लाखदेखि 10 लाख रुपियाँसम्म थेरापीबाट यो उपचार हुने गरेको चिकित्सकहरू बताउँछन्। यसअघि भारतमा 10 लाख रकम खर्च गरिसकेका यादवलाई एकैपटक 70 लाख रुपियाँ उपलब्ध गराउन लागि हो। यसअघि राष्ट्रपतिमा बहाल रहँदा पनि उनले जापान गएर उपचार गराएका थिए। पूर्व प्रधान न्यायाधीश रामकुमार शाह।
पूर्व प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहले पनि राज्य कोषबाट पटक पटक उपचार खर्च लिएका छन्। उनी बिरामी भएपछि बैंककमा गएर उपचार गरे बापत राज्यको ढुकुटीबाट 50,39,107 रुपियाँ भन्दा बढी रकम खर्च भइसकेको छ। पूर्व प्रधान न्यायाधीश शाहले महिनौ दिनसम्म बैंकक बसेर उपचार गराएका थिए। नेपाली कंग्रेसका नेता चक्रप्रसाद बास्तोला। नेपाली कंग्रेसका नेता चक्रप्रसाद बास्तोला लामो समयदेखि कोमामा छन्। बास्तोला मस्तिष्कघातबाट थलिएको लामो समय बितिसकेको छ। मस्तिष्कघात भएपछि बास्तोलालाई सुरुमा भारतको वेदान्त अस्पतालमा उपचार गरिएको थियो। त्यहाँ 3 महिना उपचार गर्दा पनि ठिक नभएपछि उनलाई नेपाल ल्याएर न्युरो अस्पतालमा 7 महिना उपचार गरियो। त्यति गर्दा पनि ठिक नभएपछि उनलाई अहिले आफ्नै घरमा आइसियुमा राखिएको छ। बास्तोलालाई अहिले पनि पाइपबाट खाना खुवाइन्छ र कोल्टे फेर्न पनि अरूले नै सघाइदिनुपर्छ। पूर्व परराष्ट्र मन्त्री बास्तोलालाई राज्यले 50 लाख रुपियाँ भन्दा बढी रकम उपचारका लागि दिइसकेको छ। एमाले नेता स्वर्गीय रामनाथ ढकाल। एमालेका नेता तथा राज्य व्यवस्था समितिका पूर्व सभापति समेत रहेका सांसद स्वर्गीय रामनाथ ढकाललाई उपचार खर्चका लागि राज्य कोषबाट 32,18,421 रुपियाँ खर्च गरिएको थियो। स्वाइन फ्लूका कारण ढकालको निधन भएको हो। पूर्व गृहमन्त्री गोविन्दराज जोशी। पूर्व गृहमन्त्री एवं कंग्रेसका नेता गोविन्दराज जोशीलाई राज्य कोषबाट पटक पटक गरेर 27,80,000 भन्दा बढी रकम दिइसकिएको छ। हिस्टोप्लाज्मोसिस रोगबाट पीडित जोशीको उपचार भारतको मेदान्त अस्पतालमा गरिएको थियो। पूर्व प्रधानमन्त्री डाक्टर तुलसी गिरी। पूर्व प्रधानमन्त्री डाक्टर तुलसी गिरीलाई पटक पटक गरेर राज्य कोषबाट उपचार खर्च बापत 25 लाख रुपियाँ दिएको तथ्याङ्क बोल्दछ। पूर्व उपसभामुख पूर्णकुमारी सुवेदी। सुवेदीले उपचार खर्चको नाममा पटक पटक गरेर 25 लाख रुपियाँ लिएकी छिन्। पूर्व परराष्ट्र मन्त्री स्वर्गीय साहना प्रधान। पूर्व परराष्ट्र मन्त्री एवं एमाले नेत्री स्वर्गीय साहना प्रधानले उपचारका लागि सरकारबाट 13,64,365 रुपियाँ रकम लिएकी छिन्। पूर्व राज्यमन्त्री महेन्द्र यादव। यादवले पटक पटक गरेर 7,88,165 रुपियाँ उपचारका लागि राज्य कोषबाट लिएका छन्। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले अहिलेसम्म 5 लाख रुपियाँ राज्य कोषबाट उपचारका लागि लिएका छन्। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत। पूर्व अर्थमन्त्री एवं नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतले 2,83,897 रुपियाँ रकम उपचार खर्च बापत लिएका छन्। यसबाहेक पनि पूर्व मन्त्री, सांसद, नेता तथा कार्यकर्ताहरूले उपचार खर्चको नाममा राज्य कोषबाट रकम लिने गरेका छन् र यस्तो प्रवृत्ति गलत भएको चिकित्सकहरू बताउँछन्।
राज्यको ढुकुटी खर्च गरेर जाने हुने एक नम्बर कुरा। दोस्रो कुरा, हाम्रै यहाँ भएका विशेषज्ञ चिकित्सकहरू, कतिपय चिकित्सकहरूले त्यो चिकित्सा बोर्ड हुन्छ, त्यो बोर्डले नै सिफारिस गर्छ। हेर्नुहोस् है, यहाँ यो कुरा बुझ्नु जरुरी छ। आम चिकित्सकहरूलाई यो कुरा थाहा छैन, वीर हस्पिटलमा बोर्ड हुन्छ त्यो। के भन्छ, नेताहरूप्रति लोयल्टी देखाएर नमस्कार गरेर क्षणिक त्यो पदलाभ लिने हिसाब किताबले त्यस्तो किसिमको कामहरू पनि गर्छन्। दोस्रो कुरा के भने कतिपय मान्छेहरूसँग चाहिँ धनको स्रोत धेरै भएको कारणले गर्दाखेरि उहाँहरूले हाम्रा चिकित्सकहरूलाई विश्वास नगर्ने वातावरण पनि छ।
राष्ट्रपति जाँदाखेरि कमसेकम पनि यहाँको चिकित्सकहरूलाई कमसेकम एकपल्ट सोधेर जानु पर्थ्यो अथवा सल्लाह लिएर जानु पर्थ्यो, यो चाहिँ ठिक भएन भनेर उहाँले भन्नुभएको थियो। त्यस्तै गरेर हामीले हाम्रो भनाइ के भने जस्तो अहिले स्वास्थ्य मन्त्रालयबाट जुन दिने पैसा दिने चलन छ, हिजो अस्ति भर्खरै मात्रै हाम्रो नयाँ मन्त्री बहाल हुनुभएको छ, उहाँले पहिलो शब्दमै के भन्नुभएको छ भने यो जुन सेवा भनौँ न विशिष्ट श्रेणीका विशिष्ट व्यक्तिहरूलाई जुन उपचार दिने सेवा छ त्यसको लागि म कटाउन सुरुवात हुन्छ कि भन्ने हामीले आशा गरेका छौँ। हाम्रो अबका दिनमा नेपाल मेडिकल एसोसिएसनको यसबारेमा स्पष्ट धारणा के छ भने यदि नेपालमा हुँदैन भने मात्रै, चाहे त्यो भनौँ विशिष्ट होस् चाहे बिचको भनौँ न नेता होस्, यहाँबाट हुँदैन भनेपछि मात्रै जानुपर्छ भन्ने हाम्रो मान्यता छ। यो इस्टाब्लिस गर्न हामी हाम्रो भनौँ बाहुबल अथवा हाम्रो उसले भ्याएसम्म हामी लाग्छौँ।
तर पनि यस्तो प्रवृत्तिको पुनरावृत्ति भइरहेको छ। जुनसुकै व्यक्ति प्रधानमन्त्री भए पनि मन्त्री वा उच्च पदमा पुग्दा सबैलाई राज्य कोषबाट जथाभावी रकम निकासा गरिदिने गरिएको छ, जुन डरलाग्दो प्रवृत्तिको रूपमा विकास भइरहेको छ र यसबाट जनता रुष्ट छन्।
दर्शकवृन्द, सर्वसाधारण नागरिक निकै रुष्ट छन्, किनभने जनताले चरम स्वास्थ्य समस्या भोगिरहँदा नेताहरू चाहिँ निकै महँगो शयरका साथ उपचार गराइरहेका छन्, त्यो पनि राज्य कोषको रकमबाट। अनि यस्तो काम पनि प्रवृत्तिकै रूपमा विकास भइरहेको छ यो देशमा। कतिसम्म भने स्वदेशमै विशेष उपचार कक्षको व्यवस्था हुँदा हुँदै त्यसको प्रयोग गरिएको छैन। हामी यस बारेको सन्दर्भ जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशका विशिष्ट व्यक्तिहरू स्वदेशमा उपचार नगरी सरकारसँग पैसा लिएर विदेशमा उपचार गराइरहे बारेको प्रसङ्गमा छौँ हामी, जुन विषयको यथार्थ हो कि देशमा सम्भव नहुने जटिल प्रकारका रोगको उपचारका लागि अवश्य पनि विदेशमा जानै पर्दछ, तर यसको मतलब स्वदेशका सबै सम्भावना स्रोत र आधारलाई व्यवस्था गरेर विदेशतिर मात्रै ताक्नुले देश र यहाँको सम्भावनालाई घात गरिएको हुनेछ। अब यही प्रसङ्ग।
मेरो भाइ, यो भाइ बिमारी भएर घर झापा हो, उपचार गर्न आएको। बुधबार मङ्गलबार बुधबार यहाँ आइपुगेको, बिहिबार एमआरआई भयो। आज अहिले बल्ल रिपोर्ट पाउँदैछौँ। अब देखाउनु पर्ने भोलि मात्रै अरे। तर अब सुनिँदैछ नेताहरू कति लाख सरकारले दिएर विदेशमा उपचार गर्न जाँदै हुनुहुन्छ अरे, यो त ठिक लागेन। अब हामीहरूलाई एमआरआई गर्न यो 7,000 लियो। यो अब प्राइभेट आर्थिक स्थिति कमजोर भएको व्यक्तिले 7,000 उत्पादन गर्नु भनेको त सानो कुरो होइन, दुःख लाग्दो छ।
स्वदेशमा भिआइपीको उपचारार्थ निर्माण गरिएको कक्ष सुनसान हुनु र भिआइपीहरू भने उपचारका लागि भन्दै विदेश गइरहनु देशको दुर्भाग्य हो। सरकारी उच्च पदस्थ अधिकारी र नेताहरू किन स्वदेशमा उपचार नगरेर विदेशै जान्छन् भन्ने कुरा बहसको विषय हो। उनीहरू आफ्नो पहुँच देखाउन विदेश जान्छन् या स्वदेशको स्वास्थ्य सेवाप्रति अविश्वास भएका कारण विदेश जान्छन्, त्यो पनि सरकारी खर्चमा। यदि देशमा नेताहरूलाई उपचार गर्न सक्ने चिकित्सक नै छैनन् भने नागरिकले चाहिँ कहाँ उपचार गर्ने? नागरिक चाहिँ उपचार गर्नै नसकेर मर्ने होइन भने नागरिकलाई विश्वास दिलाउन पनि नेताहरूले स्वदेशमै उपचार गर्नुपर्छ।
नेताहरूले के सोच्नुपर्ने भने विदेशमा गएर त्यत्रो महँगो खर्च गर्नुभन्दा म त खास डोल्पा जिल्लाको होइन, एउटा अहिले भान्जीको उपचारको लागि मेनिन्जाइटिस रोग लागेर उपचारमा आइरहेको छु। त्यसको लागि के लाग्छ भने उहाँहरूले त्यो विदेशमा खर्च गर्ने सट्टामा नेपाल यही पछाडिको क्षेत्रहरूको स्वास्थ्य क्षेत्रलाई सुधार गरिदिएको भए धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यो सबै क्षेत्रमा चाहिँ समान अधिकार हुनुपर्छ, सर्वसाधारणदेखि माथिल्लो तहको मान्छे किन नहोस् सबैले स्वास्थ्यमा पहुँच पुग्नुपर्छ भन्ने उनीहरूले नेताले नै भन्छन्, तर व्यवहारमा उनीहरू बाहिर जान्छन्, गरिबका छोराछोरीहरू यहाँ गर्छन्। यो दुःखदायी कुरा हो।
आफ्नै देशमै उपचार गर्नुपर्ने हो। उहाँहरू चाहिँ जताततै यो गर्छु त्यो गर्छु भन्नुहुन्छ, तर धेरै प्राणीहरू यो देशमा रोइरहेका छन् औषधि नपाएर, न्यायहरू नपाएर, बोल्न नपाएर। विदेशमा भन्दा हजुर अब आफ्नै स्वदेशमै अघि दिनको 1 रुपियाँ मात्रै यो देशले उठाए पनि हामी जस्ता सबैको उपचार हुन्थ्यो। बडो बडो ठुलो ठुलो रोग लागेको हुन्छ, गर्न सकिँदैन, बाहिर गाउँमा बस्न सकिएको छैन, औषधि उपचार नपाएर कति हामी जस्ता वृद्धहरू रोइरहेका छन्। तर राज्यले 1 रुपियाँ मात्रै उठाइदियो भने पनि त सबै दुखीहरूको लागि उपचार हुन्थ्यो होला।
यो सही भएपछि कसरी हुन्छ? यो सही हुनु हो। यो सही यो कारणले छैन कि हाम्रो देश गरिब भएर पनि त्यस्तो मान्छेहरूले कुनै किसिमको सुविधा नपाइकन मान्छे यहाँ डाक्टरको लागि लाइनमा बसी बसिकन तै पनि केही उपचार नभइकन हाम्रो यस्तो देशको वासीलाई अठोट नठानिकन नेताहरू आफ्नो पैसा अरू अरू देशबाट खाएर हाम्रो देशको के कहाँ पुगाइदियो।
तर स्वदेशमा उपचार असम्भव भयो भने विदेश जाने कुरा स्वाभाविक हुन सक्छ। स्वदेशका स्वास्थ्य संस्थामा चेक जाँच नै नगरी सामान्य स्वास्थ्य परीक्षण गर्न समेत नेताहरू विदेश जाने प्रचलन 100% गलत हो।
सबैजना राज्यको जिम्मेवार व्यक्तिहरू यो अस्पतालमा आइदिएर उपचार लिइदिए हामीलाई खुसी र हामी उपचार दिन पनि तयार छौँ।
मेरो चाहिँ उहाँहरूलाई के मेरो रिक्वेस्ट भनौँ न, मेरो त हामीले सुझाव भन्दा पनि के रिक्वेस्ट छ भने उहाँहरूले आएर सरकारी संस्थामा वीर अस्पताल मात्रै नहुनु, हामी जुन तप्ताको नेताहरू छन् त्यो तप्ताको नेताहरू आएर सरकारी संस्थाहरूमा त्यसको चाहिँ उपयोग गरिदिनु पर्यो र त्यसमा केही कमी कमजोरी छ भने उहाँले त्यो कुरालाई समाधान गरेर अगाडि बढाउनु पर्यो, अनि मात्रै हामीले सरकारी संस्थालाई अगाडि बढाउन सक्छ। एउटा कुरा हामीले जबसम्म सरकारले नियम कानुन बनाउने ठाउँमा सरकारी संस्था नै राम्रो भइदिएन भने हामीले प्राइभेट संस्थाको लागि त्यो नियम कानुन लगाउन सक्छ कि सक्दैन त? सक्नु हुँदैन मेरो विचारमा। त्यस कारणले पहिला नेपाल सरकारको सरकारी संस्था नै बलियो बनाउनको लागि उहाँहरू आएर त्यसमा उपचार गरिदिनु पर्यो। त्यो उपचार गर्दा कमजोरी छ भने त्यसलाई इन्डिकेट गरिदिनु पर्यो, त्यो कुरा रेक्टिफाई गर्ने कुराहरूमा छँदैछ, अथवा हामीले करेक्सन गर्छौँ भनेर गरेको कुरामा उहाँहरूले चाहिँ अगाडि बढिदिनु पर्यो।
निजी खर्चमा उपचार गर्न जाने कुरा स्वाभाविक होला, तर राज्य कोषमाथि लुट गरेर सामान्य स्वास्थ्य जाँचका लागि पनि विदेश जानु सही होइन। नेपालका नेताहरूलाई स्वास्थ्य उपचारको बहाना बनाएर राजनीतिक भेटघाट गर्न विदेश जाने गरेको आरोप पनि लाग्दै आएको छ। अनेक बहानामा निरन्तर राज्य कोष चुसिरहने नेपालका नेताहरूको गलत प्रवृत्ति बन्द गर्नु अहिलेको आवश्यकता हो। एकजना दुर्गमका विपन्न नागरिक सिटामोल नपाएर अकालमा मर्नुपर्ने, तर एकजना नेता सामान्य स्वास्थ्य परीक्षणका लागि समेत राज्य कोषको दुरुपयोग गरेर विदेश जाने संस्कार परिवर्तन गर्न जरुरी छ।
जे कमी छ त्यो साधन स्रोतहरू थप्नु पर्यो र कर्णालीमा जुन स्वास्थ्य समस्या एकदम बिग्रँदो छ, खस्किँदो छ, उहाँहरूको मात्रै नभएर यहाँ विकट क्षेत्रका मान्छेहरूको स्वास्थ्य क्षेत्रलाई चाहिँ एकदम माथि पुर्याउने कामहरू गर्नुपर्छ जस्तो लाग्छ। उहाँहरू त आफू आफू सन्चो भए पुग्यो। यहाँ पनि मैले कति हिजो बोलेँ, यहाँको कर्मचारीहरूको के छ भने अब आफ्ना मान्छेहरूले भित्र चाँडो छिराउने अनि हामी लाइनमा लागे लागे, त्यो सिस्टम चाहिँ राम्रो होइन। किनकि सबैलाई समानता हुनुपर्छ यदि हो भने, यदि होइन भने नियम छैन भने नेपालमा कानुन छैन जस्तो लाग्छ। त्यो देख्दाखेरि त यो त आफ्नो मान्छे भित्र जाने, हाम्रो मान्छे चाहिँ बाहिर बस्ने, हामी लाइनमा बस्ने सिस्टमै छैन नेपालमा। त्यस्तो चाहिँ
जनताको त वीर हस्पिटल छ, नेताहरूको विदेशबाट पैसा बढी भएपछि विदेशबाट इलाज गराउँछ।
सरकारी हस्पिटलमा विश्वास चाहिँ अहिले चाहिँ जनता लगायत यहाँका आम जनतालाई र यहाँका नेताहरूलाई पनि नभएको कारणले मलाई लाग्छ कि उहाँहरू जसरी विदेशमा जानुहुन्छ त्यो ठिक छैन। आफ्नै देशको हस्पिटलहरूलाई विश्वासु बनाउनको लागि चाहिँ प्रयत्न गर्नुपर्छ। उहाँहरूले यहाँ उपचार गर्नुहुन्छ भनेदेखि त्यसमा चाहिँ यहाँका डक्टरहरूलाई पनि एउटा दबाब हुन्छ।
नेपालमा उपचार असम्भव भयो भने सरकारलाई सहयोगका लागि पत्र लेखेपछि सरकारले उच्च पदस्थ व्यक्तिलाई उपचार गर्न सहयोग गर्न सक्छ, गर्नुपर्छ। तर मनलाग्दी ढङ्गमा स्वास्थ्य परीक्षणलाई बहाना बनाएर विदेश जाने प्रवृत्तिको अन्त्य हुनैपर्छ।
दर्शकवृन्द, विशेष व्यक्तिका लागि स्वदेशमा विशेष सुविधा र व्यवस्था गरिएको छ। त्यस्तो रोग र सङ्क्रमण छ जसको उपचारका लागि सक्षम जनशक्ति र सुविधा स्वदेशमै छ, तर देशका ती ठुला मान्छेहरू यसै सरकारसँग पैसा लिएर विदेशमा महँगो उपचार गर्न जान्छन् भने यसको अर्थ हो यो देशसँग लिनेहरू लुट्नेहरूको जमात बढी छ र यसको अर्थ यही नै हो, देशलाई घात गर्नेहरूको जमात बढी छ। हामी फेरि भन्दछौँ, निजी सम्पत्तिको खर्च गरेर उपचार गर्दा पनि गराउँदा पनि पहिला त देशकै सेवा सुविधालाई प्रयोग गर्नु पर्यो नि, त्यसपछि पो संसारका अन्य देशहरूको जुनसुकै देशको सम्भावना खुल्ला हुन सक्दछ। जुनसुकै देशमा गएर पनि उपचार गराउन सकिन्छ, पाइन्छ। तर यहाँ सवाल स्वदेशमै उपचार गर्ने दक्ष जनशक्ति, सेवा सुविधा, प्रविधि सबै हुँदा हुँदै पनि सरकारसँग सकेसम्म धेरै पैसा असुल्ने, माग्ने, लिने, लुट्ने अनि विदेशमा गएर आराम र शयरका साथ उपचार गर्ने जो प्रवृत्ति बढेको छ, यसले देशलाई घात भइरहेको छ। राज्य स्रोतमा घाटा र राष्ट्रलाई घात गर्ने तिनै मानिसहरू हुन् जसलाई हामीले उच्च पदमा पुर्याएका थियौँ। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।